दोभान भन्ने ठाउँ है यो चाहिँ।
कति मिटर चाहिन्छ डोरी?
यहाँ हाम्रो भाउजूको दिदीको छोरा। यहाँ बहिनीहरू चाहिँ यहाँ झर्नुभयो।
के छ तपाईँको भ्लग सुन्नुभयो?
रविना लिङ्गदेन 77 छ ल। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ आमा छोरीलाई देख्न सक्नुहुन्छ, छोरीभन्दा आमा छोरीलाई गर्ने भने जस्तो हो नि अरे। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ ठिकै छ होला, राम्रै छ होला, नराम्रो भए पनि र राम्रो होइदिनु होला। अनि आशा गर्छु तपाईँहरू चाहिँ राम्रो हुनु, मेरो लागि भने राम्रो हुनु। अनि आज चाहिँ हामी देख्न सक्नुहुन्छ आमाको पुच्छर लागेर हामी आमा छोरा चाहिँ माउली जाँदैछौँ। माउली, माउली, आज हामी माउली जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ हिजो पानी परेर होला यस्तो खुलेको छ, राम्रो छ। अनि आमासँग चाहिँ म माउली जान्छु। माउली चाहिँ कति साल पछाडि जाँदैछु नि त, मैले झ्याल चाहिँ लगाइन रहेछु तर हुन्छ। अनि यहाँ घरमा चाहिँ सोहितनी बुहारी र हाम्रो प्रेम फुपालाई जिम्मा दिएको छु। अनि भ्लगद्वारै सोहितनी बुहारी र प्रेम फुपालाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो घर हेरिदिनु भएकोमा भन्न चाहन्छु। अनि हाम्रो ब्याग यहाँ रेडी छ, कोसेली हामी ताप्लेजुङदेखि किन्दैछौँ। आमा चाहिँ पर्तिर सोहितनी बुहारीलाई यता हेर्नु न त, चाबी पुऱ्याउनु जानुभयो। हाम्रो आमालाई देख्न सक्नुहुन्छ त्यहाँ। नानी यता हेर, नानी यता हेर्नु न छोरा। अनि म चाहिँ नानीलाई चाहिँ कस्तो भने ड्रेसहरू घरमा बस्ने र कहाँ कहाँ जाने लुगा चाहिँ एउटै लगाइदिन्छु। पहिला पहिला चाहिँ मलाई थाहा थिएन कि कस्तो गर्थेँ भने कहाँ कहाँ जाने लुगा चाहिँ कहाँ कहाँ जाँदाखेरि लाउनु पऱ्यो भनेर राखिराख्थेँ, तर बढ्ने नानीहरूलाई चाहिँ त्यस्तो गर्नु नहुँदो रहेछ क्या। अनि अहिले चाहिँ म नानीको कहाँ कहाँ जाने लुगा र घरमा बस्ने लुगा एउटै युज गरिदिन्छु। त्यसो गर्दा चाहिँ उसले त्यो लुगालाई लगाइसक्दो रहेछ क्या। नानी यसो नजाऊ न, यहाँ बस। अनि बसन्त ऋतु भएर होला फुल चाहिँ यस्तो राम्रो फुलिरहेछ। अनि म चाहिँ तपाईँहरूलाई निङ्ग्रादिन, हाम्रो माउला चाहिँ निङ्ग्रादिन हो। अनि म चाहिँ निङ्ग्रादिन कस्तो छ, कतादेखि जान्छु तपाईँहरूलाई देखाउने नै छु। ल अब माउली, बुढो माउली जाने ऊ चाहिँ खै सिँगान पसौँ पहिला। आमा चाहिँ माइती सी सी ल हिँड्नु आमा। मौसम चाहिँ यस्तो राम्रो भएको छ आज। अहिले चाहिँ बसन्त ऋतु भएर होला, हेर्नु त फुल यस्तो धन्दा गरेको पानी झर्ने ठाउँमा पनि छ। फुल चाहिँ जहीँ तहीँ फुलेर कस्तो राम्रो भएको छ ढकमक्क। अनि हामी चाहिँ टक्कसँगले यहाँ आयौँ। तलतिर बसौँ होला आमा, तलतिर बसौँ। के के गर्ने भनेको उतै। ल एकछिन यहीँ बस्ने भयो गाडी आउँदा चाहिँ। टक्कै हाम्रो कृष्ण दाजु चाहिँ यहाँ भेटेँ मैले। हाम्रो दाजु चाहिँ अहिले गाउँै आउनुभएको रहेछ नि त। जेठा दाजु पनि तपाईँहरूले अगाडिको भ्लगमा देख्नुभयो होला। अहिले माइला दाजु।
प्रशंसाको कुरा चाहिँ अरूलाई सुनाउने, सुने सुन, अरूसँग गर्ने, तर नराम्रो कुरा चाहिँ उहीसँग गर्ने, उसको नराम्रो कुरा चाहिँ उहीसँग गर्ने।
अनि अरूसँग त कुरा गरिहालिन्छ नि त्यत्तिकै पनि, आफूसँग गर्नुपर्ने।
तर हाम्रो समाज कस्तो भइरहेछ भन्दाखेरि चाहिँ राम्रो कुरा चाहिँ उसँग सुनाउने, फुरुङ्ग पार्ने।
राम्रो कुरा चाहिँ उसलाई सुनाए। दाजु यस्तो, दाजुले नि यस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ दाजु तपाईँले होइन। परै रोक्यो, परै रोक्यो नि दाजु। ए अनि दाजु नराम्रो कुरा चाहिँ ऊ स्वयंसँग कुरा गर्नु।
राम्रो कुरा चाहिँ उसो होइन। अहिले हाम्रो समाज चाहिँ कतातिर गएको छ भने राम्रो कुरा चाहिँ उसकै अगाडि भन्ने भने फुरुङ्ग पार्ने, उसको अगाडि फुरुङ्ग पार्ने, नराम्रो कुरा चाहिँ गएर कुरा काटिहाल्ने अर्कासँग गएर।
गुड होइन, हो चित्त बुझ होइन। तपाईँले चाहिँ यस्तो कुराहरू चाहिँ कहाँदेखि थाहा पाउनुहुन्छ दाजु?
तर के भने राम्रो कुरा चाहिँ
दाजु अनि यस्तो हो नि त, अब उहीसँग त चाहिँ यस्तो सेसै भन्यो भने त त्यहाँ बिहोस भइहाल्छन् नि।
हो, फेरि जसले स्वीकार्दैन नि होइन।
यहाँ आजै भन्दा त झन् राम्रो हुन्थ्यो नि दाजु।
मैले फेसबुकबाट भेटेको कि त्यसलाई म सुनाइहालौँ,
ल
एकदम चित्त बुझ्नु मलाई आजको।
दाजुले चाहिँ यस्तो क्या, मेरो भ्लगमा चाहिँ दाजुलाई ल्याउनु खोजिरहेको थिएँ। दाजुहरू चाहिँ मेरो लागि यस्तो मूल खम्बै हो कि। अब पहिला बाउ आमा साथमा हुनुहुन्न थियो, दाजु भाउजूले नै मलाई यताउता हरेक कुरामा जोगाउनु भयो, जोताउनु भयो कि।
अब यहाँ
अनि
मैले फेसबुकमा भेटेको आजको लागि मेरो 2081 साल चैत्र कति गते,
आज चैत 29 गते।
अब यो 29 गतेको लागि मलाई यो एकदमै असल लागेको कुरा, गलत हुनु चाहिँ प्रकृति अरे क्या, भनेको चाहिँ गलत चाहिँ जो पनि हुनसक्छ, यो प्राकृतिक कुरा हो। गल्ती स्वीकार गर्नु चाहिँ संस्कृति हो, यसलाई संस्कार बनाउनुपर्छ क्या गल्ती स्वीकार्ने चाहिँ। अहिलेको कुरा यहाँ जोडियो, अब गल्ती चाहिँ नस्वीकार्ने अनि गल्ती सच्याउनु भनेको चाहिँ प्रगति हुनु हो क्या। जसले गल्ती सच्याउँछ, आफूले गरेको गल्तीलाई सच्याउँछ, त्यो चाहिँ त्यसमा चाहिँ प्रगति गर्नु हो क्या।
त्यो चाहिँ प्रगति गर्ने दामी शब्द
यो यस्तो मन पऱ्यो मलाई होइन, मैले त्यही भएर यसलाई सेभ गरेको छु, मैले मोबाइलमा कैद गरेको छु, कुनै दिन सेयर गरौँला होइन।
एकदम मलाई पनि साँच्चै ठिक रहेछ। ल
त्यस्तो छ।
हो नि त हो, अब प्रकृतिदेखि नै लिएर आएको हुन्छ नि त हामीले त गल्ती गर्नु त होइन।
प्राकृतिक कुरा हो नि, गल्ती भनेको गल्ती नगर्ने मान्छे संसारमा को होला?
गल्ती भनेको चाहिँ प्रकृति हो, प्राकृतिक कुरा हो। गल्ती स्वीकार्ने संस्कृति हो, संस्कृति बनाउनु पर्यो क्या गल्ती स्वीकार्ने। अनि गल्ती सुधार्ने चाहिँ के हो, प्रगति हो। कस्तो राम्रो छ
हाम्रो दाजुहरूसँग चाहिँ यस्तो राम्रो राम्रो कुराहरू हुन्छ यस्तो होइन। जेसुकै भन्नु कि दाजु, तपाईँले दाजुले चाहिँ यस्तो भन्नुभयो नि त, उयो प्रशंसा चाहिँ खुद अगाडि नगर्नु, स्वयं अगाडि भन्नु, अरूसँग गर्नु भन्नुहुन्छ नि। अरूसँग चाहिँ अब अरूले त प्रगति भएको कतिले त हेर्नु नसक्ला नि होइन दाजु?
त्यो त उसको कुरा हो नि त, उसको गुण हो।
तर कस्तो भने हामी चाहिँ दाजुप्रति चाहिँ हामी जहिले पोजिटिभै छौँ, नेगेटिभ छौँ न। अनि दाजुको अगाडि मैले दाजु तपाईँहरू चाहिँ यस्तो मेरो लागि यस्तो होइन, म अरू बेला पनि भनिरहेको छु, तर आज पनि भने नि दाजुले चाहिँ यस्तो अगाडि भन्नु हुँदैन, तर यसो अरूसँग गर्ने अरे प्रशंसा चाहिँ। अनि बरु दाजुको अगाडि दाजु यस्तो हो है, त्यो तपाईँको गल्ती यस्तो भनेर गल्तीहरू चाहिँ भन्नुहुन्छ कि, तर दाजुहरूको गल्ती त अब भाइ बहिनीले के भन्नु र, केही छैन दाजुको गल्ती।
तर यहाँ चाहिँ के भइदियो भन्दाखेरि चाहिँ अरूले कसैले मेरो प्रशंसा गरिदियोस् खुलेर, आज प्रशंसित हुन चाहन्छ क्या मान्छे, होइन?
हो। अहिले आएर चाहिँ त्यो हुन थाल्यो साँच्चै।
तर साँच्ची नै हामीले चाहिँ अघिको त्यो फ्रेजलाई हेर्ने हो भने होइन, त्यो जुन फेसबुकमा भेटेको मैले त्यो वाक्यांशलाई हेर्ने हो भने चाहिँ के भन्छ भन्दाखेरि त्यो गल्ती स्वीकार्ने यदि हामीले संस्कार बसायौँ, संस्कृति बसालेर गयौँ भने त्यो मान्छेको प्रगति हुन्छ क्या।
हो, सही कुरा लाग्यो मलाई पनि यो चाहिँ।
तर आज हाम्रो समाज चाहिँ ठ्याक्कै उल्टो हुनुपर्ने एउटा, अनि मान्छेको अगाडि चाहिँ राम्रो भन्ने, पछाडि गएपछि कुरा काट्ने, अनि त्यस पछाडि दुनियाँ कुरा गर्ने, होइन?
होइन साँच्चै चित्त बुझो दाजु, यो चाहिँ हो।
हो कि होइन त?
टिना कहाँ हिँडेको टिना?
त्यसो नगरौँ न, सधैँ
आऊ यता, आऊ यता, तिम्रो छोरा ल्याएर आउँछौ कि भनेर नि। ठिक्क टिना आएछ, हाम्रो दिदीले देख्छ नि त काभ्राबाट टिना।
किन खै को
प्रमिला ढोक्सी आउँदा पनि थाहा हुँदैन।
अँ
म अब चाहिँ भेटिन्छ होला हौ नानीहरूले गर्दा नि।
भेट्नु छैन होइन? अँ अब चाहिँ भेटिन्छ नि नानी।
रेहान राई हो?
फेरि कहाँ छ अहिले
कति खतरा उता बाघ टुक्रामा छ।
उसको जिन्दगी बाघ टुक्रा कहाँ कहाँ पुग्छ, हामी त गाउँ छोड्नै सकेन।
हामी यही भाल्चोको टुक्रा छोड्नु सकेको छौँ नभन न दाजु।
गाउँ नि, गाउँ गाउँ कस्तो भन्ने कुरा नि, नेपाल सुन सुन यहाँ
होइन सिधै हाम्रो
अँ दाजु,
गाउँ कस्तो भन्ने कुरा जब सहर कस्तो छ भने थाहा हुन्छ, अनि नेपाल कस्तो भन्ने कुरा जब विदेशी छ भने थाहा हुन्छ।
लाउरे
सुन न यहाँ यसो कहानी
तपाईँलाई तपाईँको नि दाजु यो बोली र यो विचार सुनेर मनोज चाहिँ साह्रो खुसी हुन्छ, मलाई थाहा भइसक्यो। मनोजले हेर्दैछ नि, हेर दाजुको कुरा सुन।
एउटा मान्छे भन्थ्यो होइन, होइन नाम चाहिँ पनि तोक्दिनँ म, बिचरा मलेसिया गएको होइन, अनि अब खैनी खान्थ्यो नि त, खैनी चाहिँ चेपेर गएछ क्या, अनि खैनीमा त मेड इन नेपाल लेखेको हुन्छ, अब नेपालमा बनाएको खैनी त होइन।
अँ अँ ल अँ अँ
अनि त्यस पछाडि अब देशको साह्रै माया आएको लागेछ उसलाई, अब घरको गाउँको अनि देशको माया लाग्यो नि त, विदेशमा आएर कस्तो हेपाई खाँदा होइन, नामको प्रेसर त्यस्तै, अनि खैनी निकालेर अब खान्थ्यो होइन, अनि त्यो खैनीको खोलमा चाहिँ उसले मेड इन नेपाल लेखेको देखेछ क्या, अन्तिममा फाल्नु पऱ्यो नि त, अनि त्यो चाहिँ हतपत टिपेर ल्याएर फालेको खोल पनि टिपेर ल्याएर राखेर माथि दराजमाथि
अँ अँ
लु यो गफले त
राखेर सजाइराखेको अरे क्या,
बिचरा। अँ
अनि
त्यसरी मैले राखेको छु भन्थ्यो क्या।
सेवारो सर, सबैलाई सेवारो सर, सबैलाई नमस्कार नमस्कार। हाम्रो सर सबै।
गर्दै अब हामी चाहिँ यहाँ रबिना बहिनीकोमा, हाम्रो माइतीकोमा आएको छौँ है। माइती सेवारो।
ल नानी आउनु त पर्छ त सर। सबैलाई नमस्कार सर, नमस्कार दाजु।
के भयो मदन लिङ्गदेन, मदन रबिना दुइटा
रबिना म कोही त्यसै भन्छु ल।
ल म त्यसो भन नि त एकचोटि।
मदन कुमार रबिनालाई पनि खतरा खतरा हो नि त।
अरे हामी खिच्छौँ त्यता।
हुन्छ ए होस् सर, यहाँ नानी पक्र नि त ल।
यत्रो भ्लगर अनि उहाँलाई अब यो सन्जु सर, मदन कुमार लिङ्गदेनको चाहिँ निमन्त्रणा राखेको छ। मलाई राखेन भने त अनि अब सो नै हराइहाल्यो नि।
फोटो बोल्नु है दाजु।
यता माइती यता छिर्नु,
वैशाख 6 देखि 13 गतेसम्म हुने पुराण ग्रहण गरिदिनु रविना बहिनीलाई
यता हेर न रबिना।
धन्यवाद सर।
पुराण सुनेर विद्यालयलाई सहयोग गरिदिनु होला।
रबिना मदन दुइटै होइन आयो एकछिन ल।
रबिना, यो चाहिँ मलाई पर्सनली रूपमा सरहरूले इन्भाइट गर्नुभएको रहेछ हाम्रो अमरको स्कुलमा।
स्मिता म्याडम
अनि साथी हाम्रो ब्याचको साथीहरूले नै हामीले सहयोग गर्ने भन्ने कुरा छ हाम्रो होइन। अनि यो चाहिँ हेर सरहरूले चाहिँ निमन्त्रणा गरिसक्नु भएको छ।
म पनि आएको थिएँ निमन्त्रणा दिनु बहिनीलाई।
अनि सरहरूले त्यसरी मलाई इन्भाइट गर्नुभएछ होइन दाजु, स्मिता म्याडम। अनि मलाई सर सबैलाई धन्यवाद होइन, यसरी घरमै आएर तपाईँहरूले निम्तो दिनुभयो।
अब तपाईँहरू
अनि मेरो साथीहरू, तिमीहरू मेरो ब्याचकोहरू विचार गर। अनि हामी छिटो सके भर सबैले यो चाँडोभन्दा चाँडो डोनेट गरिहालौँ। अनि म लगेर स्कुलमा बुझाउनेछु भन्दै अब आगामी दिन यस्तो हुँदैछ। म चाहिँ पाउन जान आँटेँ, पाउन जान आँटे पनि मेरो एकाउन्ट नम्बर थाहा नै छ होइन।
ल तपाईँको भ्लग दामी चलोस्,
ल सर, ल
एकदमै मजाले भ्लग चलोस्। म हेरिराखेको छु हरेक भ्लगहरू, म पुगिराखेको हुन्छु।
हुन्छ सर, धन्यवाद तपाईँलाई। हुन्छ सर, धन्यवाद है। ल स्मिता म्याडम लु धन्यवाद।
मैले पनि निम्तो गर्न आएकी छु आज।
ठिक छ। सरहरू चाहिँ निम्तो दिनु यतै आउनुहुन्छ। हामी चाहिँ अहिलेसम्म बसेको बसेको भयौँ, गाडी पर्खेर गाडी आएको छैन। बिहोस आमा बिहोस झन्, मैले गर्दा अलिक ढिलो भयो। ल ल बुवा ल, सबैलाई भेट्छु म, टेन्सन नगर्नु। गाडी चाहिँ भेट्यो, गाडी चाहिँ एउटा भेट्यो, सिटहरू पछाडि भए पनि बस्ने हो भन्दै।
एकजना यता आउनु।
ओहो धन्यवाद आमा, म बस्छु ल।
एकजना
ल बुवा गाडी भेट्यो है, हेर्नु यहाँ
बोला भैया।
बस्नु छोरालाई पनि लान्छु ल।
Naira, bye bye.
हाम्रो दाजुहरू चाहिँ एकदम पुराणको अभियानमा हिँडिराख्नु भएको छ। यतिको खट्नु पर्यो क्या वडा अध्यक्ष भएपछि होइन दाजु? माउली जान आँटेको दाजु। ल डमर सर हामी लाग्यौँ है।
Bye Naira.
ल सर भाइको साथ आइज आइज। हजुर मामा भन न।
हजुर मामा मम्मी मैले त बाई नाइरा भने।
आमा जान्छौँ ल। ल बस्नुहोस् त तपाईँ, नानी जाऊ तिमी पनि उता। ल सर ल पर निगरादिन गएर आउँछौँ सर, आउँछौँ आज पुरानसम्ममा आइपुग्छौँ हामी।
बाई नाइरा, हाम्रो त गाडी छ।
माथि उता ताप्लेजुङदेखि अर्को गाडी छ नि दाजु। ल सुन्नु न, म छेउपट्टि बस्छु न ल, म त साह्रै बमिट आउँछ र। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद ठाउँ छोडिदिनु भएकोमा। धन्न अगाडि नै सिट के धर्म गरेको थिएँ नि मैले, यस्तो अगाडि सिट पाएँ।
चित्त पायो
सिट त पाएँ आमासँग होइन काखमा राख्छु म तर।
म घर छोडेर गयो।
बाई बाई केटी।
हामी चाहिँ यहाँ जानु आँटेको छौँ।
यत्रो ढिलो गाडी पाइयो तर अगाडि सिटै पाइयो, साह्रो राम्रो भयो। नभए गाडीले मातेर कस्तो हुन्थ्यो।
हामी चाहिँ म चाहिँ दादाहरूको घर गएको छु।
खुसी भएँ म आमा, यति भएपछि के चाहियो अगाडि सिट पाएपछि।
Hello guys, welcome to my channel. Bye bye.
आमा फुकाल्ने नानी, स्वेटर फुकाल्ने, फुकाल न त, लु फुकाल, फुकालिदिनु न त। निदाउँदै सुत्दै उठ्दै बिहोस हुँदै हाम्रो आमा र नानी चाहिँ बाहिर पछाडि।
पानी भाँडा
यो चाहिँ कोलडाँडा सिङ्गापुरपट्टि यो चाहिँ तम्बर खोला, हामी त्यहाँ निगरादिन जानुपर्ने तम्बर खोला तल।
माथि नै हो
आज त मौसम खुलेर कति राम्रो देखेछ।
महिला 4 जना,
बच्चा अरे।
बच्चा दुईटा। चुङ्गो सरकार।
अब ताप्लेजुङको इन्ट्री भयो अब चाहिँ।
हजुर
आमा हामी यहीँ झर्ने हो।
यहीँदेखि त लाग्छ रे गाडी।
अब चाहिँ हामी आइपुग्यौँ ताप्लेजुङ फुङलिङ बजार। कान्छा मिनाले साह्रो बनायो, धन्यवाद।
आउँदैन नि त त्यसो भए।
मरे मरे यहाँ आइपुग्यौँ हौ। गाडीले मातेर नानीको स्टाइल झन् खतरा।
3जना हाल्छु, 4जना। अनि यो खिन्दाबुको यहाँ अहिले आएको भाइहरू 2जना, 6जना।
एकछिन बस्नु न।
अनि त्यहाँ एकजना 4जना, तलबाट एकजना आउँदैछ, 8जना।
हामी चाहिँ यहाँ ताप्लेजुङको न यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो न बस स्ट्यान्ड, जे स्ट्यान्डमा भए पनि हामी चाहिँ आयौँ। यहाँ चाहिँ म के के सामानहरू किन्छु, त भने तर दोकान त बन्द। म त यहाँ तपाईँहरूकोदेखि त पहिलोचोटि लाँदैछु, जतिसरी भए पनि तपाईँ मिलाएर लगाइदिनु न, मिलाएर लगाइदिनु।
म 450 मात्रै गरिदिन्छु।
ल 450 रुपियाँ। अनि चक्लेट दुध होला होइन?
हजुर
अस्तिदेखि 160 रुपियाँ चक्लेट।
1800 पक्रेको नरिसाउनु ल।
हस्, ठिकै छ।
1880, 80 रुपियाँ दिने ल आन्टी। चाहिँ हाम्रो अङ्कल आन्टीकोमा अब सौदा किने।
हुन्छ, बुहारीलाई फुल डिस्काउन्ट दिँदा पनि हुन्छ है।
अब यहाँदेखि चाहिँ हामी फेरि जान्छौँ।
यता चाहिँ तपाईँको मम्मी हो, दिदी बहिनी जस्तो देखिन्छ। भनेपछि यता मम्मी त कति 15 वर्षमै बिहा गर्नुभयो होला होइन?
यहाँ सानो उमेरमा सानो उमेरको फाइदा के हो आमा, यो बोक्नु ल।
हो रहेछ।
फाइदा चाहिँ यस्तो हो। अनि उहाँ भाइले चाहिँ बोकिदिनु भयो क्यामेरा, धेरै धेरै धन्यवाद है।
फाइदा यस्तो हो।
तपाईँ पनि निगरादिन जाने नै हो?
होइन, मध्यभानसम्म मात्रै हो।
ए ए ल धन्यवाद है तपाईँलाई।
लौ बहिनी लालीपप पनि लानु नि।
आमा लु ल्याउनु ल, नानीको लागि बोकिदिएँ। कस्तो हेल्पफुल भाइ हो, कस्तो क्यामेरा पक्रिदिनु भयो। खुसी लाग्दो कुरा चाहिँ मेरो नानी सिरियस भइरहेको छ।
दोकानबाट
मिठो भयो? तिमीलाई मैले चिप्स किनिदिएको छु, मिठो भएको छैन? नखाने? एउटै गएर खानुपर्छ ल छोरा। पयाङको सर्भिस रहेछ यस्तो निगरादिन। यति यो निगरादिन लेखेको मात्र देख्दा नि निगरादिन पुगे जस्तै आनन्द भयो। कति बजी पुगिन्छ हामी? पुग्दा चाहिँ कति बजी पुगिन्छ? अनि भरिएकै छैन रहेछ गाडी।
मेरो भाइ यो पनि हालिदिनु त यो माथि नफुट्ने गरेर।
ए होइन आमा, त्यो त म ब्यागमा बोक्छु, ब्यागमा बोक्छु आमा। हुँदैन, यता ल्याउनु त बरु यो पक्रिनु। फिङ्गर होइन आमा,
केही खानु नि त नि।
हेलो भाइ, फर्किने भयो?
थुकथुक भयो भनेर चाहिँ क्या थुकथुकी लाग्यो। हामी चाहिँ अब निगरादिनको गाडीमा पनि चढिसक्यौँ।
कति लाग्दो रहेछ हौ?
यहाँ वीरेन्द्र चोक आएर बसेको छौँ। अब यहाँदेखि चाहिँ मान्छेहरू सबै भेला भएर मात्र लानु हुँदो रहेछ, गाउँको मान्छेहरू।
2 बजी सक्छ कन्फर्म?
कतिखेरसम्म भेला हुन्छ थाहा छैन। अब चाहिँ मलाई गाडीले मात्ला मात्ला जस्तो भयो।
बरे निस्कि।
सबै
हेलो हेलो सिस्टरहरू, बुहारी कता कता हिँड्नु भएको? मै त हिँडेको नि।
ए भाउजू नानी चाहिँ हेर्नु न त्यहाँ के,
ओए फेरि अर्को जाना पनि हुनुहुँदो रहेछ।
हामी सबै छौँ।
क्यामेरामा कैद भइरहेछ यो।
अलि यता अनि भाइलाई दिनु ल, त्यो ब्याग माथि
ए तिमीहरू पनि माउला हिँड्यौ अनि
सपोर्ट गर्नु न हौ मलाई हौ।
तपाईँ नै हो जस्तो लाग्यो क्या भाउजू मलाई अघि उ यहाँ देख्दाखेरि
यहाँ
कहाँनिर देख्नु भएको थियो?
परतिर।
त्यहाँको यसरी।
अनि ए होइन तर कहाँ निस्किन भाउजू यहाँ हुन्छ नि र भने भरे ऊ यहाँ यस्तो नानी बोकेर यता आउँदा त तपाईँ नै हो।
ए तपाईँहरू तिनैजना हिँड्नुभएको?
तिनैजना हिँडेको।
त्यो लुगामा छ होला
दिनुहोस् त।
कहिले फर्किनु हुने काकी?
ल सबैसँगै जाने भयो। भाउजू तपाईँहरूको घरमै पुग्छ यो गाडीको रोड?
अलिक परतिर माथि डाँडाबाट चाहिँ धौधौ देखिन्छ हाम्रो घर।
ए भाउजूको घर पनि देखिने रहेछ। ए यो पनि हुर्केछ, छक्क पर्छन् होला बाजे बोजूले देखेर।
अझ
हामी चाहिँ टक्क यो के अरे दोभान भन्ने ठाउँमा आयौँ। कत्रो ठुलो पो रहेछ त यो ठाउँ त, कस्तो राम्रो। खाजा चाहिँ माछा पनि हो कि क्या हो? औ यहाँ पर छ, हो यहाँ यता ल्याउँछु ल आमा त्यसलाई। नानी ऊ खानुपर्छ यता आउँछ छोरा। दोभान भन्ने ठाउँ है यो चाहिँ,
कति मिटर चाहिन्छ डोरी भन्नु त?
खतरा। खाजा खानुहुँदैछ आमा? के काम पनि गरेको छैन, भोक लाग्यो। बस्नु न दिदी, आउनु। हामी त यहाँदेखि चाहिँ हामीले मामाको छोरी पनि भेट्यौँ, हाम्रो अमिता दिदी। नाम मात्र सुनेको छ आज चक्करमा, रियलमै देखेँ दिदीलाई पनि। हामीले खाजा खायौँ यहाँ। अनि यहाँ खाजा खाएर यहाँदेखि चाहिँ हामी माथि जान्छौँ। अब गाडीले माछा
रोटी मात्रै।
तिमीलाई चाहिँ फ्रुटी मात्र। हाम्रो पाखे कुमार शिव तुम्बाको कान्छी बुहारी उहाँ चाहिँ। यो पक्रिदिनु त नानी, नानी एकछिन पक्रिदिनुहोस् न ल। ल आऊ। टाउको चाहिँ के गर्नुहुँदैछ भाउजू? अनि हाम्रो भदै केटाकेटीहरू पनि उत्रै उनीहरूको माउली गाउँमा। तिमीहरूको स्कुल कति कतिदेखि लाग्छ? ए हो त पुरानो छ नि त। लु हाम्रो भाउजू नि उत्रिनु भयो। हाम्रो भाउजूको दिदीको छोरा यस्तो राम्रो।
चाहिन।
ए
सामान के छ?
सामान के छ भाउजू निकालिहाल्नु त।
झोला झोला
किन सिरियस हुनुभएको तपाईँ यस्तरी?
सिरियस है म, दुईटा झोला छ।
होइन
लान्छु बाबु त्यहाँदेखि चप्पल जुत्ता पनि खोलेर।
ल निस्किसक्यो त पनि। किन निस्केको तिमी त यहाँ होइन हाम्रो त। हाम्रो त आज कति गएको छ, आधी पनि आइपुगेको छैन होला।
यहाँ त माइजूको मात्रै हो।
लु यहाँ बोक्नुहोस् ल भाइलाई।
ओ भाइ बहिनी बोक ल।
यो झोला हो, यो बोतल भएको।
अँ त्यो
होइन।
यो घरमा आएको होइन नि हामी आउनु त अझै कति छ कति छ। लु भाउजू टर्न राम्रोसँग जानुहोस्।
ल राम्रै जानु ल।
ल तपाईँलाई पछ्याउनु पर्थेछ,
ए त कहिले आउनुहुन्छ, फर्किनुहुन्छ होला?
म त फर्किहाल्छु नि भाउजू, स्कुल लागिहाल्छ।
कहिलेदेखि लाग्छ स्कुल?
हाम्रो 4 गतेदेखि लाग्छ।
4 गतेदेखि नै?
भेदाङ्गे बेची भ्याउनु आउनुहुन्छ होला नि त।
म त्यही दिन चाहिँ आउने।
ए ल आउनु आउनु, यसो हामी नहुँदा त फेरि बिहे नै भएन नि, छिटो आउँछु र।
के भन्ने खानु
ल जानुहोस् भाउजू।
मम्मी म यो घरमा आएको होइन।
यो घरमा होइन, कहाँ अर्काको घर।
होइन।
यहाँ बहिनीहरू चाहिँ यहाँ धर्नुभयो।
के छ तपाईँको भ्लग चाहिँ लु हेर्नु,
रविना लिङ्गदेन 77 छ ल। ल हुन्छ ल।
सब्सक्राइब पनि गरिदिनु।
उहाँहरू चाहिँ हेर्नु न 7 दिनको सुत्केरी अरे, बिचरा नानीसँग आउनुभयो यसरी यति साह्रो परी परी। अन्त झापादेखि आउनुभएको रहेछ, यस्तो दुःख गरी गरी। कति राम्रो ठाउँ देख्न सक्नुहुन्छ यहाँ। ल ल बस्नुहोस् ल, अब हामी गयौँ। ल
आधी घन्टा।
पानी चाहिँ पर्दैछ, कस्तो राम्रो मौसम भइरहेछ। यो पर चाहिँ फुलबारी स्कुल अरे, अलिक माथितिरदेखि देखिन्छ होला, यहाँदेखि चाहिँ मजाले देखिएन, म माथितिर पनि देखाउँछु। हाम्रो आमा यहीँ पढ्नुभएको, तपाईँ पनि यहीँ पढ्नुभएको?
म त 12सम्म यहाँसम्म 12सम्म यहीँ पढेँ।
यहाँ 12सम्म यहाँ छ? ए कस्तो राम्रो पो रहेछ त।
11, 12 चाहिँ यहाँ माथि छ, यहाँ चाहिँ 10सम्म।
ए स्कुल चाहिँ फाल्टो फाल्टै।
तर यहाँकै सर
यो गाडीदेखि यसरी हल्लेर यस्तो देखिएको है, तर कति राम्रो छ। यस्तो खतरा ग्राउन्ड बनाउनु हुँदो रहेछ, यत्रो ठुलो। अब चाहिँ हामी निगुरादिन इन्ट्री मारिसक्यौँ। हाम्रो भाइले यस्तो मजाले ल्याउनु भयो गाडी। माते पनि म त धन्यवाद भाइ। छुचो छुचो हुनुहुँदो रहेछ है भाइ चाहिँ फेरि।
मुखमा चाहिँ रिसा होला हौ,
कत्रो ठुलो बनाउनु हुँदो रहेछ यो ग्राउन्ड चाहिँ।
मन त रिसा छैन होला।
यस्तो अघि त उतादेखि भालचोकदेखि आउनेदेखि चाहिँ कस्तो गाडीले माथिरहेको थियो क्या, मलाई बोल्नै नसक्ने। अनि हजुर
बोलाउँदै थियो होइन, बोलाउँदै थियो होइन मलाई।
ए
गोरे भाइ, भाइको नाम के पो हो?
अब ढ्यान टाढा टाढे टाढे भन न छोरा। अब चाहिँ हामी माउली घर आइपुग्यौँ टक्कसँगले।
यो कसको हो?
खोल्दैन यसरी, यसलाई म निकालिदिन्छु पहिला। अनि तपाईँलाई चाहिँ हामी निगुरादिन आइपुग्यौँ टक्कसँगले। ल ल बहिनी जानुहोस् ल, यता आउँदा हुन्थ्यो हौ तपाईँ त। ए हुन्छ भयो फिङ्गर ल अन्त लु भयो छोरा भयो, लु भयो। भाइको साथ आइज आइज ल भयो।
उतापट्टि
ल बिस्तारै निस्क है। ल धेरै धेरै धन्यवाद भाइ राजा। उही माइजू सेवारो नमस्कार। नानी जिवा गर बोजू, जिउवा बोजू भन न। अब माइजू हामी त आयौँ है कान्डाङ र कुन्डुङ सबै।
मेरो कालो झोला
माइजू
झोला यहाँ
हेर्नु न हामी पनि आयौँ मामा घर।
मामा घर फेरि धान तरकारी
ल नमस्कार, के गर्नुहुन्छ? अनि यस्तो त हुन्छ त मामा घर अहिले हो त हामी यहाँ झन्। लैजा नानी बेबी फिङ्गर यता। ए तिमीले पनि बोक्यौ? लु आऊ। हाम्रो आमा चाहिँ गरौँ नगरौँ सामान बोकेर लाग्नुभयो खै चिसो। ए आऊ है फिङ्गर बिस्तारै। आमाको इन्ट्री चाहिँ फेरि लेख पो रहेछ त, कतै लेख उयो आमा उयो म ल्याइडु अबै फलेको पनि रहेछ। लु भोलि खानुपर्छ टिपेर। त्यो चाहिँ मैले टिकटकहरूतिर देखेको नि त भिडियोतिर। आऊ है फिङ्गर, हामी चाहिँ मामा घर आइपुग्यौँ। आऊ है कान्छा, मामा घर आइपुग्यौँ हामी चाहिँ। अब आऊ छोरा आऊ, चिसो त निकै चिसो पो रहेछ त। आऊ नानी भित्र बस बस छानो। म भिडियो गरेको गरेकै गर्छु।
नमस्ते गरेको पनि हेर्दै गर्नु न।
आमा लु माइजू ल फेरि
ल ल ल
उता पर छ्यामा।
नानी सबै बाजे बोजू जिउवा सबैलाई
ज्यू ज्यू ज्यू।
अनि तपाईँलाई दादालाई कसको घरमा आएको अरे तिमी भनिदेऊ लु। कसको घरमा भन, को दादाकोमा?
दादाकोमा।
मजा आयो नानीहरू, साह्रो खुसी लाग्यो भाइ तिमीलाई। सबैजना गफेर यहाँ बसिरहेछौँ हामी चाहिँ, आइपुग्यौँ। अनि हाम्रो भाइलाई त हात खुसी भयो जस बुढो माउली आएर नि नानी, बुढो माउली आएर कसको बिहे रहेछ यहाँ पर माउली गाउँमा चाहिँ? माउली गाउँ अरे फेरि अहिले भोलि सरप्राइज छैन माइजू, भोलि नै भन्नुहोस्। नानीहरू चाहिँ के गर्दैछन् हेर्नु पर्यो। हाम्रो भाइ त दादाहरूलाई त चिनेर अनि दादाहरूसँग त गुड बोय पो भएछ त अनि भाइ त। हाम्रो ठुलो के भन्नु पर्यो, लुङ्गा लुङ्गा भन्नु पर्यो नि मैले, मामाको छोरा लुङ्गा। नानी हाम्रो आमाहरू खेली हिँडेको घर है। ए त हाम्रो आमाले साँच्चै कालो कुखुरा ल्याउनु भएको थियो यहाँ, साँच्चै कालो न कालो रहेछ नि त, होइन माइजू? कालो कुखुरा हेर्नु त लु, जिउ सबै कालो, खुट्टा पनि कालो। अस्ति हाम्रो आमाले ल्याउनु भएको थियो।
कति झरेर निस्किरहेको थियो
यो चाहिँ के हो माइजू यो फल?
रुद्रासी दाना तल गट्टा पनि फैलाएको छ हेर्नु।
ए उयो के भन्छ यसलाई त? खरबुजा। देख्न सक्नुहुन्छ खरबुजा। माउली गाउँ वरिपरि चाहिँ यस्तो छ। आइपुगेँ म, फोटोमै मात्र देख्थेँ माइजू, आइपुगेँ माउली गाउँ पनि।
माउलीमा फेरि यस्तै छ।
होइन माउली गाउँ भएपछि नि जस्तो भए पनि आफूलाई राम्रो लाग्दो रहेछ क्या।
हामी त माउली जान्छु भन्दाखेरि हाम्रो माउली टाढो अछाम कि अनि हाम्रो आमालाई हामी चाहिँ माउलो कहाँ छ जाने भन्दाखेरि माउलो नै छैन, टाढो छ भन्नुहुन्थ्यो।
हजुर भन्नुहुन्थ्यो पहिला।
अनि अर्को माउलोमा भागेर पनि जान्थ्यौँ हो माउली मान्नु।
हो त साँच्चै माउली त कति चिज हुन्छ नि माइजू, साँच्चै चिज हुन्छ माउली चाहिँ। नानी धेरै खानु हुँदैन, धेरै खानु हुँदैन ल, त्यो त धेरै नखाऊ है छोरा, नानी धेरै नखाऊ ल छोरो, धेरै नखाऊ है। भयो लु जाऊ दादासँग उता, त्यसलाई चाहिँ पठाइदिनु पर्यो। नानी जाडो भयो भने यो गर्नु है। अहिले केही साह्रो हेर्नु न आमा प्याउलेको हो कि के हो यो मामा।
भुरा पो त्यस्तै हो नि।
होइन, मजाले कुदाउँछ।
उज्यालोमै माथि हाम्रो गाउँमा नि अरूले त राति पुर्याउँछ, उसले त जहिले योपालि त काम
कार्डमै मिलाउने रहेछ।
टक्क अब चाहिँ हामी चाहिँ खानु थाल्यौँ।
बिहान नै छिट्टो हिँड्छ अनि अस्ति
तर छ्यामा कान्छी छ्यामा चाहिँ हेर्नु, तपाईँ मोटाउनु हो भने कान्छी छ्यामा सेम हुनुहुन्छ है। कस्तो अनुहार साँच्चै मिल्दो रहेछ क्या, मैले झट्ट अघि हेर्दा त जमले हो।
जम्ले हो भन्छ।
ए हो भन्दैछु म चाहिँ।
हो न हो भन्थ्यो, पत्याउनु
अनि हो नै भन्थ्यौँ हामी चाहिँ।
ए तपाईँले नै हो भन्नुहुन्थ्यो होइन?
तर म अलिक सिकुटी छु नि त।
मोटाउनु भयो भने नि काहीँ फरक पर्दैन, यस्तै देखिनुहुन्छ। बोजू चाहिँ आइपुग्नु भयो बल्ल, बोजू सुत्नु भएको थियो। हामी आइपुग्दा चाहिँ सुत्नु भएको थियो हाम्रो बोजू। अनि बोजूको चाहिँ भोलि 84 गरिदिने, भोलि बोजूको बर्थडे होइन बोजू। बोजूले गर्दाखेरि चाहिँ म पनि निगुरादिन आउनु पाएँ, खुसी लाग्दो कुरा चाहिँ। अब भाइले त माम खान्छ हेर्नु न, हामी चाहिँ दिदीसँग यस्तो गफ लगाएर यहीँ बसेको बसेको। बेबी फिङ्गर तिमी बस्दै गर ल, हामी मामा पनि खाएर आउँछौँ है। हुर्के भने त त्यस्तो। अब चाहिँ हामी माम खानु गयौँ। नानीले चाहिँ अघि आमाले माम खुवाउनु भयो भन्दै हेर्नु न, म चाहिँ बोल्दै बोल्दै हुन्छ ल। भोटी हट, हामी आइमै आयौँ माइजू तुमा छ्यामा भनेर भिडियो बाल्दै बाल्दै म चाहिँ अब चाहिँ हामी खाना खानु आँट्यौँ। मैले त चिनाउनै चिनाइन रहेछ हो। हाम्रो मामा उहाँ चाहिँ हाम्रो आमाको दाजु, उहाँ भाउजू माइजू हो। अनि हाम्रो तुम्मा, कुन तुम्मा पो तपाईँ त? माइली तुम्मा। उहाँ भोलि उज्यालोमा देखाउँला हाम्रो कान्छी छ्यामा हाम्रो आमा जस्तो देखेर झुकिनुहुन्छ होला। हाम्रो आमा चाहिँ काइली, अनि उहाँ चाहिँ हाम्रो अमिता दिदी, हाम्रो मामाको जेठी छोरी। भोलि उज्यालोमा देखाउँछु, आज चाहिँ अँधेरो भएर यस्तो भएको होइन आमा। अनि अब बिदा पनि माग्छु। अनि तपाईँहरूले चाहिँ निगुरादिन देख्नुभयो होला बाटोमा आउँदा आउँदै। अनि भोलि पर्सि चाहिँ म भोलिको क्लिपहरू देखाउने नै छु। अनि निगुरादिन पनि मजाले देखाउने छु। माइजू मामा तुम्मा छ्यामा दिदी भोलि उज्यालोमा पनि देखाउने छु। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर सपोर्ट गर्नुहुँदैछ, धेरै धेरै धन्यवाद भन्दै म चाहिँ तपाईँहरूमा चाहिँ बिदा हुन चाहेँ। हस् त, धन्यवाद, बाई, टेक केयर।
अब खाना खान्छु भन्नु।